राम्रो छैन?
त्यति राम्रो छैन। म त्यो मान्छेको दोकानमा जाँदिनँ अबदेखि, मलाई पनि पर्दैन आजकल मलाई त्यो मान्छेको दोकानमा। राम्रै पाउँदैन हो त।
छोड्दैन अब जसो बनाउन। आज चाहिँ हाम्रो घरमा पाक्छ मटन। बडी पनि आउनुभयो। मटरसुटी केलाउनु पर्छ। खै कहाँ राख्यौ? कहाँ राखेँ मटरसुटी मैले?
त्यही झोलामा छ।
झोलाबाट निकालेको जस्तो लाग्यो। अँ उहाँ छ, उहाँ छ बडी, उहाँ।
त्यो सब्जीहरू सबै स्ट्यान्ड बाहिर निकालेर, स्ट्यान्ड सबै बाहिर निकालेर सफा गरेर मात्रै उयो गर्नु।
यो चाहिँ म पिन्छु क्या अब। सब्जी हाल्नुपर्छ हौ।
सब्जीहरू बाहिर निकालेर सब निकालेर झारझुर गरेर सफा पुसपास गरेर म अँ हुन्छ अँ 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 आयो।
यति प्याज हुन्छ हौ होइन? यो चाहिँ म पिने यति हुन्छ होइन? ल आमाले चाहिँ सबै मिक्स गर्नुहोस्। योपालि चाहिँ आमाले गरम मसला पनि हाल्नु भएको छ है। नुन खनाउनु, नुन नुन। आज चाहिँ हामीलाई मटरसुटी हालेर खानु मन थियो नि त, त्यही भएर मटरसुटी अनि mutton. So hi everyone, welcome back to my YouTube channel. आजको हाम्रो दिन सुरुवात हुँदैछ गरम गरम मटन खानेको तयारीबाट, किनभने धेरै टाइम भएको थियो हामीले मटन नखाएको, धेरै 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 नै टाइम भएको थियो मटन नखाएको। मैले झन् एक महिना भएन आमा, एक महिना भयो मैले मटन नखाएको। अनि मलाई यस्तो बेसी चाहिँ खानु मन लागिरहेको थियो कि, अन्त आमाहरूले पनि नखाएको धेरै नै टाइम भएको थियो हो। अनि त्यही भएर चाहिँ आज हामी बनाउने मटन। के हो आज त खरिनु पनि दिएन त क्या, खर्यो।
हजुर।
ल पिरो चाहिँ अलिक कम्ती ल, पिरो अलिक कम्ती हाल्नु, तपाईँले खानु सक्दैन नि त।
हालेको छु, कति लाग्छ हेरौँ न।
म त खान सक्छु नि, तपाईँ चाहिँ खानु सक्दैन भनेर भनेको हौ। आमाको मुखको घाउ कस्तो भयो आमा? अलिक जाति भयो होला है, त्यही भएर हल्का बोल्नु थालेको छ नि त।
अलिक राम्रो।
नभए चाहिँ एकदम मुखमा घाउ भएर चाहिँ नि बोल्नु सकेको थिएन कि आमा। आमा साँच्चीमा यहाँ चाहिँ त के फलमासु मात्रै छ त हौ, फेरि मलाई फलमासु मात्रै मनै पर्दैन। सोच्दैछु म हो, बिस्तारै बिस्तारै म पनि भेजिटेरियन हुन्छु जस्तो लाग्दैछ हौ, मासु छोड्नु भनेर बिस्तारै बिस्तारै।
मासु छोड्नु।
मलाई होइन त्यो मेरो मनले चाहिँ त्यस्तो भन्छ क्या कोही कोही बेला, फेरि मलाई लाग्छ कि ए त होइन यत्रो टाइम खाएको आमा, अब फेरि होसै भन्ने हुन्छ कि फेरि मनमा नि।
म त तैँले खानु भनेर मात्रै म दिएको पो त मासु, नभए म त झन् खाउ खाउ त लागेकै छैन। मासु हेर्न फेलफेले बेसी छ क्या आजको मासु।
हाँ अब के गर्नु त, मटरसुटी हालेन
कहाँ हौ धोएको छु, भर्खर धुँदैछु।
ए
मसलै पाएको छैन कहाँ।
मटरसुटी चाहिँ लास्टमा हाल्ने नि।
धोएको छु नि।
बडीले यहाँ कराउँदैछ है बच्चालाई, मालिक नि आयो भने शेर भयो अरे हौ यो। आइज त।
ती पढिरहेको थियो होइन, केही छैन, छैन, डुलिहिँड्ने डुलिहिँड्ने केही छैन।
अँ
त्यति बेला चाहिँ मै प्यारो।
छोरी रिसाउँदैछ।
अहिले तँलाई देखेपछि त मलाई त के अरे हेपेर चाहिँ कि
बच्चा बडीलाई हेपिस, बडीलाई किन हेपेको? जा बडी भएकोमा जा, बडी भएकोमा जा, बोलाउनु न तपाईँ भएकोमा बो। अनि म छुर्पी खाँदैछु होइन। अँ ए कहाँबाट सुनेको हेर्नु यी के के भयो सुनेको हेर्नु। के साह्रो हौ, के साह्रो खावा भएको भएर बच्चा भर्खर खाना खाइस् खाइनस्? बाफ्रे मुख त हल्लाउनै त हुँदैन यसको छेउमा त। यहाँ हेर्नुहोस् त, बस बस हेर्नु न, यस्तो माया लाग्दो पाराले हेर्छ कि आम्मामामाम, पुरा गल्ती गर्दैछु मैले यसको छेउमा खाएको जस्तो खाएँ भनेर क्या। हेर्नु न सुँगेको के भयो, खाइस् खाइनस् भन्दा खाना भर्खरै खाना खाएको होइन। आम्मामामामामामा उसको छेउमा त एउटा छुर्पी पनि मुखमा हाल्नु भएन है। भन्छ त्यो। खाना खाएर हेर्नु न यसको भुँडी यहाँ हेर्नु कत्रो भइरहेको छ, ऊ भुँडी कत्रो भइरहेको छ तर पनि
अझै छोटो भएछ। ए छोटै भयो नि।
तर त्यहाँ उयसम्म मात्रै ठिकै हुन्छ नि त, त्यो पानी नलाग्ने सम्म क्या।
त्यति भएको राम्रो त्यति भएको।
हाम्रो आमालाई चाहिँ मन शान्ति भएन रहेछ कि, जुन चाहिँ हामीले नक्सलबाट लिएर आएको थियौँ, यो देखाउनुको लागि आन्टीकोसम्म पुग्नु भएछ अन्त।
होइन, म पुगेको थिएँ कि उता दोकान जाँदै रहेछ नि त।
अन्त तपाईँले देखाउनु भयो होला।
के लानुभएको अरे कि यो हौ लासेमा ओछ्याउनुलाई यो कलर हो भन्छ। ए यही त हो त अन्त।
मैले त्यत्रो आमालाई भने आमा यही हो, यो पत्याउँदै पत्याएन रहेछ कि, अनि बाटोमा मजबुर भएर देखाउनै परेछ। आमाले चाहिँ काटेर लिएर आउनु भएको छ नि त कि यो ओछ्याउनुको लागि। मैले तपाईँलाई पहिला पनि भनेको थिएँ होइन, रातो ओछ्याउनु हुँदैन अरे आमा भनेर। देख्नुभयो, मेरो कुरा त नि सुन्नुपर्छ क्या मान्छे भएपछि चाहिँ। लास्टमा मैले जे भनेको हुन्छु नि त्यही नै हुन्छ, हो कि होइन भन्दैन? मैले झुट बोलेको हो भने देख्नुभयो। अन्त मैले ठक्कै रातो हुँदैन भने टक्कै रातो चल्दैन। अब मैले यो पहेँलो यो आमा यो एकदम ठिक हो भन्दै थिएँ, आमालाई झुकझुक झुक भइरहेको थियो। अब त्यहाँ आन्टीले भन्थ्यो अब खुसीसँगले लगाउँछ, अब नभए यसमा पनि झुकझुक भएर बस्थ्यो, हो कि होइन?
हो कि होइन त्यस्तो लाग्छ।
शान्ति भयो अब। लु मजाले ओछ्याइदिनु त। ल ठिकै काट्नु भयो, चारवटा बनाउनु भयो। म त चारवटा बनाउनु भनेको थिएँ त तपाईँलाई।
यो त बेसी भएको छ त।
बेसी भएको छ त अन्त, चारवटा त हुन्छ।
ए खोइ ए मने भाइलाई पनि दिएँ म त।
खोइ काटेको के काटेर ल्यायो तपाईँले चाहिँ?
यहाँ चाहिँ काटेन छ
अन्त के काट्यो?
स्याटै। ल यो पनि डल्लो डल्लै बनाएको छ।
है के काट्नु लगाएर
यो काट्यो, यस्तो काटिदियो।
अनि लम्बाइ चाहिँ किन नकाटेको भनेन होला तपाईँले?
किन भन्नु
दुइटाकै लम्बाइ काटेको छैन,
अस्ति बनाएको थियो त उसले नै बनाइदिएको नि त त्यो।
बराबरकीको दुईटा काट्नु भन्नु। अब फेरि जानु पऱ्यो नि डबल काम।
स्याटै हेर्ने
ठुलो भएन चौडा?
ठिकै हुन्छ हौ।
हेर्नुहोस् त, म त चौडा ठुलो भएको जस्तो लाग्दैछ। ठुलो भयो त चौडा त।
यतिकै चौडाएर किन काट्नु त अन्त?
माथिको माथि राख्नु त, त्यही माथि राख्नु, माथि राख्नु त्यही।
अँ माथि चाहिँ हुँदो रहेछ।
अनि ऊ झर्छ मुनि, यस्तो हुन्छ, झर्छ मुनि।
यस्तै होस्, यस्तै राम्रो देख्दो रहेछ।
त्यो मुनिको अन्त त्यो देख्दैन त अन्त, यो यस्तो खोपेको।
के?
अनि आज हाम्रो वासरुमको हालत हेर्नुहोस् न कस्तो भइरहेको छ। किनभने चाहिँ यो चाहिँ टाइल्स फुटेको थियो नि त कि, अन्त यो बिचको टाइल्स फेरेको नि त, अनि एउटा फेर्नेको चक्करमा हेर्नु कति बेसी मैला भइरहेको छ कि। यो मुनि मुनिको चाहिँ पुछ्दा हुन्छ भनेको छ नि त। सो यो मुनि मुनिको चाहिँ हामी साइड साइडको चाहिँ पुछ्छौँ, जुन चाहिँ जहाँ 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 टाइल्स लगाएको छ नि त्यो चाहिँ हामी पुछ्दैनौँ क्या, फुटेको थियो नि त। के अरे आमा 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 आमा, ल आइज माथि आइज, किन अतालेको यस्तो? I biscuit दिन्छु ल, बिस्कुट दिन्छु, आइज आइज, यी हिँड, बिस्कुट दिन्छु, हिँड माथि, हिँड माथि, बिस्कुट दिन्छु। ए बच्चा ला, यो फेरि यी सुङ त, यी सुङ यहाँ छ, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यी बिस्कुट खाँदैनस्? जा नखा, म खाएको ल, मैले खाएको, मैले खाएको ल, खाँदैनस् होइन? यी खाँदैनस् होइन? हिँड माथि, हिँड। यतिको त पुछ्दा हुन्छ नि त होइन? पानी चाहिँ झार्नु हुँदैन हौ, त्यो चाहिँ हो नि त। भोलि त यो त एकदम उयो हुँदैन त अन्त, साह्रो पर्छ।
मलाई साह्रो पर्छ। त्यही भन त, सन्चो नभएको बेलामा झन् मलाई यस्तो देखेपछि झन् अब यता भुइँ जति सफा गरेको छौँ भने चाहिँ नि भोलि
भोलि पनि पानी नहाल्नु अरे।
हाल्नु, भोलि केही पनि हुँदैन होइन। भित्ताहरू सबै वालहरू यो माथि हेर, उहाँ कस्तो भयो माथि, ऊ सबै ऊ कालो होइन, त्यो कालोहरूलाई पनि सबै निकाल्नुपर्छ त्यो उयो लगाएर।
ए अँ यहाँ त झन् मुनि त झन् वर्ष मैला छ त।
ए कसरी छुट्छ प्रियङ्का?
त्यो पानी हालेर गर्नुपर्छ नि, तर अब यो भोलि हुन्छ, तर अहिले पुछ्दाखेरि चाहिँ ठिकै हुन्छ नि त।
अलिकति अँ
आमामा हेर्नु त यस्तो हुँदैछ त नि।
त्यस्तै त हुँदो रहेछ त। तँ बोलेको सुनेको देखिस्? तँ बोलेको सुनेको देखिस्?
म बोलेको सुनेर कराउँदैछु। यो भोलि चाहिँ ल भोलि चाहिँ आमा छिट्टो उठेर गर्छ होला है।
अब उठ्नु त पऱ्यो, कसले उठ्दिन्छ?
अब फेरि म उठ्नुपर्ने होला
छोड्दैन हौ, छोड्दैन। भोलि त खलखल पानी हाल्दा गर्छ हौ, पानी हाल्दा हुन्छ होला नि त।
होइन नि, भित्ताहरू सबै सफा गर्नु पऱ्यो नि त, होइन?
भित्ता त गर्नुपर्छ, बादमा गर्छु नि भित्ता त।
अनि मुनि मात्रै गर्नु होला, यो भित्ताहरू सबै म गर्छु त चढेर मजाले।
अँ ल ल ल, ए मुनि पनि उयो पनि सफा गर्नुपर्छ नि त, उयो सफा पहिला गर्नुपर्छ हो, माथिको वाल त्यहाँ
त्यो फुट्यो के हो?
हो।
होइन के तपाईँले?
पहिला माथिको सफा गर्नुपर्छ टुलमा चढेर, त्यहाँबाट मुनि सफा गर्नुपर्छ।
होइन, भोलि तपाईँ सफा गर्छ नि, झाडु पोछाहरू गर्छ नि, त्यतिखेर चाहिँ
अँ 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 त्यतिखेर त पानीले बग्छ नि मुनि जतिको त।
त्यतिखेर पानीले मात्रै पकाउनु, यो माथि चाहिँ नछुनु भनेको।
ल
यो माथि चाहिँ म उठ्छु, त्यहाँपछि म आरामले गर्दा हुँदैन?
हुन्छ, माथि त गर्नु सक्दिनँ नि, म कहाँ गर्छु त।
त्यही लागि त्यही त भनेको त, माथि चाहिँ मै गर्छु कि बिस्तारै उठेर म गर्छु भनेको। तपाईँ मुनि मात्रै पानी हालिदिँदा भइहाल्यो त।
ल ल,
फेरि हाम्रो आमा फेरि अत्तालिन्छ नि त।
होइन माथि सक्दिनँ नि म, हालतै मेरो छैन कि म अब त्यस्तो काम गर्नु सक्ने, सक्दिनँ।
नभए फेरि आमाको टाइममा त को उठ्छ 3:30 बजी अन्त।
नउठ्नु त, बिस्तारै गर्न।
त्यही भएर चाहिँ
म मुनि चाहिँ घरहरू सफा गर्दाखेरि
मुनि मात्रै गरिराख्नु कि, मुनि पनि स्टिल झुटले नगर्नु, पानीले मात्रै पकाइदिनु कि।
अँ पानीले पकाउँछु।
म उठ्छु अनि मजाले स्टिल झुटहरू सबैले माथि, किन माथि सफा गर्दा मुनि त मैला हुन्छ हुन्छ नि त, त्यहाँदेखि फेरि माथि गर्दा मुनि गर्छु। हेर्नु हेर्नु, हाम्रो घरमा बेसी सफाइ भएर के भएछ, हाम्रो घरमा बेसी सफाइ भएर चाहिँ ऊ भत्क्यो।
यो पसेन हौ, पसेन, यो पसेन,
यो छोडिदिनु अब।
त्यो त अड्क्यो
अड्किएको थियो, निक्लिहाल्दो रहेछ।
होइन, त्यो हुँदैन अब है।
यो त अड्किनु त अड्क्यो कि यहाँ एउटा यस्तो थेरेक लाग्यो भने भइहाल्छ।
अनि
खोज्नु पऱ्यो म चाहिँ भोलि।
सालमा चाहिँ यस्तो चाहिँ आमामा 5-6 वटा चाहिन्छ।
त्यो सफा गरेकोले त यहाँ दुख्यो, यहाँ यहाँ दुख्यो,
आम्मामामामामा, अनि किन सफा गर्नु त यस्तो,
यो माथि राखिदिनु ल, हुँदैन, भोलि मात्रै बनाउँछु।
छोडिदिनु।
यो आयो पसेन नि त, यो ठुलो भयो, यो सानो भयो।
खै कस्तो रहेछ, कहाँ भेटाएको थिएछ यो? यहाँ थियो नि।
अघि मैले दिएको हौ।
त्यही त मैले झरेको थियो भनेको त मैले यहाँ थियो
अन्त फेरि मैले चाहिँ अन्त फेरि यो लिएर आएको साइडको दोकानबाट, झन् त्यहाँ थियो। अन्त यो वाइपर पनि दुईवटालाई पर्यो 250,
कुन चाहिँ?
त्यो दुईवटालाई 250।
अब हाम्रो आमा छोरीको नाम दाममा पो दुईवटा
अघि भने त अन्त 180 भन्दा ल भन्यो, अन्त यो 70 भन्यो, 70लाई 10 रुपियाँ घटाएर 60 रुपियाँ नि, 250 त ठिकै हुन्छ दुईवटालाई।
10 रुपियाँ घटाएर। यो ठिकै हुन्छ बेसी।
अनि आमा प्लिज, म यो भन्नु चाहन्छु, यसरी घर नपुस्नुहोस्, यसरी घर नपुस्नुहोस्, यसरी घर
कहाँ पुसेको छु हौ?
ठुलो हुँदैन,
अह हुँदैन, त्यो सानोवाला, सानोवाला सजिलो हुन्छ कि, मजाले तानिन्छ नि त।
हुँदैन, त्यो सानै ल्याएको मैले, सजिलो हुन्छ भनेर।
यो माथि पानी तराइरहेको छु ल, हुँदैन।
अब त पानी त तराएर पनि के गर्नु त्यसलाई?
होइन
उयो यस्तो यस्तो पायो भने त बनिन्छ नि त, यस्तो पायो भने।
अँ ल ल राख्नु ल।
उयो के नाम, यो मैले पियाले एक त ल्याइदिएको गिफ्ट भनेर, त्यहाँदेखि सुरु भएकोदेखि चाहिँ मैले चाहिँ एउटा पियाले ओरिजिनल लिएर आएको फर्स्ट, त्यहाँ भाँच्यो, त्यो भाँच्यो, त्यहाँबाट सेकेन्डमा तैँले ओरिजिनल
ए भगवान् हो, त्यहाँदेखिको मैले एउटा किनिदिएँ, लिएर आएँ, त्यो डब्बासँगै लिएर आएको दुईवटा, त्यहाँदेखिको
दुईवटा, फेरि यस्तो एउटा तिनवटा, बडीले एउटा तिन
यो एउटा जाँदाखेरि एउटा लिएर
चारवटा, फेरि नक्सलबाट लिएर आएको थियौँ एउटा, पाँचवटा,
चारवटा होइन, पहिला पियाले एउटा, सेकेन्डमा तैँले भत्काएर फेरि दुईवटा, त्यहाँबाट फेरि एउटा ल्याएँ तिनवटा, बडीले एउटा चारवटा, पाँचवटा,
दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। आम्मामामामा, एक सालमा कतिवटा चाहिन्छ भन्नुहोस् त तपाईँलाई? पाँचवटा, छवटा।
ए छवटा। अन्त बेसी त म जानु आँटेको नि।
सीता आमाको एउटा नै 4 साल 5 साल।
अनि सीताले घाम झुल्को दिन पुस्छ, घाम नझुल्को दिन पुस्दैन। महिनामा सीताले दुई खेप पुस्छ, हामीले दिनमा एकताल पुस्छु हुन्छ।
त्यसलाई महिनामा एक खेप पुस्दिउँ। अब छोडिदिनु, बेसी पुसाइ भयो, बेसी पुसाइ भएर होला केही राम्रो हुँदैन घरमा, खालि लोदरे मात्रै लागिरहेको हुन्छ बेसी घर सफा भएर। छोडिदिनु, अबदेखिको नगर्नु भयो, दरवाजा बन्द गरिदिन्छु म। अबदेखिको घर बेसी सफा गर्नु पर्दैन, लोदर मात्रै लाग्छ।
धन्न अहिले नै भात गइहाल्यो।
नभए भोलि आमाको यस्तो बेसी मुड खराब हुन्थ्यो, भोलि राति कति बिहान 3:30 बजी उठेर काम गर्छ होइन, त्यतिखेर भत्केको भए चाहिँ आमाले यस्तो बेसी आमालाई रिस उठ्थ्यो कि मलाई याद छ।
थाङ्ना चुकाउ लागेर थाङ्ना लिएर थाङ्नाले पुस्नु थाल्थेँ नि।
यस्तो त आमा एक दिन नपुस्दा के हुन्छ, कुन चाहिँ पहाड गिर्छ, कुन चाहिँ नरेन्द्र मोदी आउँदैछ हाम्रो घरमा, जो उयो
कोही आउँदैन कि, नरेन्द्र मोदी पनि आउँदैन, पहाड पनि उठ्दैन,
कमिला पनि आउँदैन हाम्रो घरमा।
बानी भएको नि त हो छोरी।
अनि बानी भएर पनि बानीले आफ्नो जिउहरू बिगार्दैछ, त्यो पनि त सोच्नु पर्यो।
बानी
आफ्नो जिउभन्दा ठुलो के घर पुस्नु हो?
उठ्नु बिहान उठ्ने पनि उहिले बानी भएको होइन, र मुनै लाग्दैन पुस्नै पुस्न।
म त त्यही त भन्छु त आमालाई नि, म भनेर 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 थकिसकेको मान्छे हो क्या। आफ्नो जिउ बिग्रिँदैछ तर उसलाई जिउको टेन्सन छैन, उसको त्यो के छ घर पुसाइ।
घर पुसाइ, घर पुसाइ, घर पुसाइ। अन्त तपाईँहरूले सोच्नुभयो होला, आज मटन बनाएको थियो, मटनको भिडियो किन बनाएन भनेर पनि सोच्नुभयो होला, होइन? तर के भयो भन्दाखेरि चाहिँ आज चाहिँ के पो थियो आमा? औँसी। आज चाहिँ औँसी भएको कारणले गर्दाखेरि चाहिँ मासुहरू खानु हुँदैन रहेछ नि त। बाउआमा नहुने, होइन? अन्त अब फ्यामिलीमा कोही मरेको छ भने चाहिँ नखानु पर्दो रहेछ नि त। आजको दिन चाहिँ हामीलाई याद थिएन। हामीले गएर मासुहरू लिएर आयौँ, आमाले बनाइबुनी गर्नुभयो कि बनाइसकेर चाहिँ याद भयो कि, अन्त हामीले खाइनँ। अनि हामीले चाहिँ के फ्रिजमा राख्यौँ, होइन? त्यही कारणले गर्दाखेरि चाहिँ आजको हामीले त्यो जुन चाहिँ त्यो मैले सोचेको थिएँ कि आज चाहिँ म मटन र भातको मुकबाङ गर्छु भनेर, तर भएन। आजको भिडियो म यहीँ एन्ड गर्नु चाहन्छु। So thank you so much for watching. Like, comment and subscribe. अनि धेरै धेरै माया दिनुहोस्। बाई।